नमस्कार सबैजनालाई, welcome, good morning है। आज साउनको 6 गते 2081 साल साउनको 6 गते होइन, धेरै पानी परेर होइन, धेरै ठाउँमा पहिरो गएको छ है। अनि बाटो यसो हिँड्दाखेरि सबैजनाले आफ्नो ख्याल गर्नु होला होइन। बाटोमा धेरै पहिरो गएको छ है। अब यहाँ काठमाडौँको नामहरूमा झन् ठुलो पहिरो परेर है, झन् परेको छ। अब तनहुँमा कहाँ कहाँ बाढी पहिरो गएको छ, सबैजना आफ्नो आफ्नो ख्याल गर्नु होला है। यस्तै छ, अब पानी परिरहेको छ है। सबैजना welcome मेरो लाइभमा, मेरो भिडियो फुल वाच गर्नु होला है। सबैजनाले मलाई माया गर्नुभएको छ, नगर्नु भएको होइन होइन। युट्युबमा मैले भिडियो हाल्दैछु होइन, सबैजनाले यसो माया गर्नु होला। यो मेरो के भन्नु छ, मेरो यो नाच हो है, यो नाचको नाच हेर्नु न, यसो यो फलामले लगाएको यो प्लास्टिकको नाच हो क्या, प्लास्टिकको हेर्नु, यो नाचमा यो लगाउने अन्त लगाउन पनि मिल्दैन होला है। म त्यो पनि ट्राई गर्छु यसरी होइन, लगाउन मिल्छ भने मेरो पहिलाको हो क्या यो। अब यो राखिरहेको सम्झना मिल्छ होला, अब यस्तो थियो मेरो भनेर राखिरहेको। अब अर्को नयाँ बनाउनु पर्ने छ। यहाँ हेर्नु, यस्तो भएको छ, हेर्नु। यसो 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 प्वाल परेको छ हेर्नु न। यसो मासुको हेर्नु न, यो सबै मासु हालेको खुर्साको यहाँको हेर्नु, यहाँको मासु यो यहाँको मासु ल्याएर काटेर हालेको हो। यहाँको मासु, यहाँको मासु है, यहाँको मासुहरू काटेर यहाँ ल्याएर सारेको हो है। यहाँ यो मासु पनि यहाँको यही मासु हो, यहाँको खुर्साको मासु। यसो बनाएको छ, के गर्नु गाह्रो हुन्छ है। अनि लाखबाट सुगन्ध पनि आउँदैन होइन, सुगन्ध आयो भने मुखबाटै आउने हो सबै होइन, यहाँ आउँछ क्या सुगन्ध। यहाँ आएर बस्छ। लुली भन्छ होइन कहाँ आउँछ। तपाईँ लुली भन्छ सुन्दाखेरि कस्तो उल्सी आउला जस्तो हुन्छ नि, तर मलाई चाहिँ त्यस्तो हुँदैन है, मलाई चाहिँ त्यस्तो हुँदैन। खै के भएको, बाढी पऱ्यो कि के भएको कि औँलाले छोइरहन्छु भने होइन, अब त्यो सफा गरिरहनु पर्छ नि त, कस्तो घाउ हुन्छ है, त्यस्तो हुन्छ। साइसो गर्छु यो कसरी हाल्नु भनेर होइन, हाल्छ। अब अस्ति हालेको है, हुन हुन खोलेको खोल्दा छ, अलिकति ठुलो हो कि जस्तो भएर है। हुँदैन जस्तो भयो। मैले ट्राई गरेको भएन, अलिक सानो ठुलो हुँदो रहेछ कुरा है। अस्ति त फर्स्टै फस्यो धान। त्यो लुख्दा लुखाएर मलाई सबैले भन्ला, ए यो लुखी लुखी बनाएको, लुखेर बनाएको, लुखेको छैन हाल्दाखेरि धेरै बेर हालेको छ लुखी हो। अब यसो यसो हाल्दाखेरि लुखेर मैले हालेर चलाएन नि त। यसो गाह्रो हुँदैछ, गाह्रो भयो, गाह्रो है, गाह्रो थियो, गाह्रो भयो। यस्तो जाँच हुन्छ, यसो धेरै काटेर फालेको छ मुखको घाउ, यस्तो गाह्रो हुन्छ। त्यो भएर सबैजनाले माया गरिदिनु होला। मेरो भिडियोलाई सबैजनाले फुल वाच गरिदिनु होला है, युट्युब च्यानल मेरो है। तर जस्तो पिर व्यथा होइन, मलाई जति पिर व्यथाहरू परेको छ नि, मलाई जस्तो पिर व्यथाहरू परेको छ नि, तर म त्यस्तो उ गर्ने मान्छे होइन है। म एउटा सानो रोग लागेर पेट दुख्ने जस्तो भएर म पिर मानेर, टेन्सन मानेर बस्ने मान्छे चाहिँ म होइन है। म चाहिँ एकदम स्ट्रङ, म आफू आफूलाई स्ट्रङ सोच्छु क्या, आफू आफूलाई आत्मबल बनाउनु पर्छ भनेर म सोच्छु। म मात्रै होइन, मेरो साथीहरू अरू पनि होइन हुन्छ है। उहाँहरूलाई पनि मैले के भन्छु भने रोग लाग्यो भन्दैमा कहिले पनि नआत्तिनु है। रोग लाग्यो भन्दैमा कहिले पनि नआत्तिनु र सुख पायो भन्दैमा कहिले पनि नमात्तिनु। यस्तो कुरा दुईवटा कुरा चाहिँ याद गर्नुहोस् ल। रोग लाग्यो भन्दैमा नआत्तिनु, दुःख पऱ्यो भन्दैमा नआत्तिनु र सुख पायो भन्दैमा कहिले पनि नमात्तिनु होला। त्यही भन्न चाहन्छु म। किनभने मलाई परेको छ नि त, मलाई रोगसँग लड्नु परेको छ। अनि आत्मबल एउटा उही आत्मबल हो क्या। मान्छेसँग जब आत्मबल हुन्छ सहन सक्ने क्षमता हुन्छ नि त। अब म यो रोगसँग जसरी लड्छु है। अनि मान्छेहरू भन्छ मलाई रोग लाग्यो भनेर बस्ने, अनि कोहीसँग नबोल्ने होइन, खाना नखाने, त्यसो गरेर त मान्छे बाँच्ने मान्छे पनि मर्छ है। अब मलाई पनि रोग लाग्छ, म कहिले मर्छु मलाई थाहा छैन, कसैलाई थाहा छैन कहिले मर्छ होइन। तर मलाई डाक्टरले भनिसकेको छ, तेरो यो रोग कहिले सन्चो हुन्छ है, उपचार गर्ने हो, औषधि खाने हो, त्यो रोग कहिले सन्चो हुन्छ, एकपछि अर्को अर्को पछि अर्को सर्दै जान्छ भनेको छ। तर पनि मैले हार मानेको छैन है। मैले यताउता होइन, सर साफर गाउँघरमा चन्दा उठाएर टिकटकबाट होइन, अनि आफन्तबाट हात जोडेर माग्नु पऱ्यो क्या, हात जोडेर है। मैले आफ्नो रोग होइन, आफूले माग्नु पर्ने कुराहरू कसैसँग लाज मानेको छैन, सबैसित मागेको छु। मलाई बसाइदिनुहोस्, म तपाईँहरूको साथ सपोर्टको जरुरत छ भनेर मैले मागिरहेको छु क्या सबैसँग। किनभने मेरो यसो पैसा खर्च भइसकेको छ, मसित भएर खर्च गरेको होइन, मैले हजुरहरूले नै माया साथ सपोर्ट होइन, चन्दा उठाएर हुन्छ कि गाउँघरमा चन्दा उठाएर हुन्छ कि होइन, टिकटकबाट मेरो साथीभाइलाई भनेर हुन्छ कि, मैले युट्युबमा टिकटकमा भिडियो हालेर हुन्छ कि, फेसबुकमा भिडियो हालेर हुन्छ कि, मैले यसरी भिडियो हालेर होइन हजुरहरूसित हात जोडेर बसाइदिनुहोस् भनेर मैले मागेर मैले उत्साह गरिरहेको छु। हजुरहरूले सहयोग गरिरहनु भएको छ मलाई, मैले नगरेको भनेको छैन। हजुर सबैले मलाई माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। हजुरको यो सहयोगले गर्दा मैले अहिलेसम्म औषधि उपचारहरू है गरिरहेको छु। अब यो जाँचहरू गराइरहेको छु। फेरि मेरो अर्को बनाउनु परिरहेको छ है, फेरि मेरो अर्को क्या नयाँ, अब यो ठुलो भयो क्या, ठुलो भयो, अब ठुलो भयो, अब अर्को बनाउनु पर्ने छ, औषधि खानु पर्ने छ। अब कमाइ छैन, कमाएर ल्याउने मै हो है। मैले यताउता गरेर पैसा कमाउँथेँ, अब कमाउनु त कमाउँथेँ होला नि, अब विदेश गएर नि कमाउँथेँ, यही नेपालमा बसेर पनि कमाउँथेँ होला। अहिले कोही कमाउने मान्छे छैन मेरो घरमा है। अब सानो सानो बच्चाहरू छ, मेरो वाइफ छ, अब स्कुल छोड्नै पऱ्यो, ल्याउनै पऱ्यो, म बिरामी हुन्छु, हस्पिटल जानै पऱ्यो, आउनै पऱ्यो, औषधि खानै पऱ्यो, चेकअप गर्नै पऱ्यो, पैसा जहाँ गए पैसा तपाईँलाई थाहै छ नि, एउटा सानो ज्वरो आउँदा कति खर्च हुन्छ है, यो यति धेरै खर्च भइसकेको छ। तर पनि मैले हार मानेको छैन, हजुरहरूको साथ सपोर्ट पाउँछु भनेर अझै मेरो आश छ। मैले अहिले पनि मैले टिकटकमा, लाइकीमा, अनि बिगोमा, युट्युबमा, फेसबुकमा मैले हजुरहरूसित हात जोडेर मागिरहेको छु। होइन, मैले फेरि सबैसित मागेर तपाईँहरूले दिनै पर्छ भन्ने छैन। हजुरहरूसित छ भने दिनुहोस्, छैन भने मलाई दिनै पर्छ भन्ने छैन होइन। सँगसँगै यताउता खोजेर, ऋण खोजेर भए पनि गरेर उपचार गरिरहेको छु, कहिलेसम्म उपचार गर्नुपर्ने हो। किनभने आशको एउटा आश हो होइन, मान्छेको दुई मुठी सास हुँदैसम्म एउटा आश चाहिँ कहिले मार्नु हुँदैन रहेछ। आशको आफ्नो आत्मामा आश छ नि, त्यो आश कहिले मार्नु हुँदैन रहेछ। आश चाहिँ मार्यो भने अनि खाना खान छोड्यो भने क्यान्सरले झन् चाँडै मरिन्छ होइन। मान्छेको एकचोटि जन्म हुने हो, हो कि होइन? मान्छेको एकचोटि जन्म हुने हो, एकचोटि मरण हुन्छ। यसरी जन्मेपछि मर्नै पर्छ त्यो मान्छे। ढिलो चाँडो हो है। म चाँडै मरौँला, कोही ढिलो मर्ला, त्यो आफ्नै ठाउँमा छ। तर यसरी सबै मर्न पर्छ नि त, हो कि होइन? यसरी सबैजना मरेर जानुपर्छ, यो संसारबाट बिदा भएर जानुपर्छ। तर जसरी बाँचिन्छ है, सास लिँदासम्म एउटा मनको उ क्या, मनको सन्तोष है, उत्साह गऱ्यो भने बाँचिन्छ कि, अलि भए पनि बाँचिन्छ भन्ने आश हो। त्यो बाँच्नलाई के चाहियो? आफन्तको माया चाहियो, आफ्नो परिवारको माया चाहियो। माया पनि हो एउटा, एउटा माया भएन भने मान्छेको जिन्दगी अलिक छोटो हुन्छ। कोही सबैले ए यो यस्तो मान्छे हो, छिछि होइन, नराम्रो मान्छे हो भन्ने हुन्छ। त्यसको मनमा एउटा दिमागमा एउटा ऊ हुन्छ नि त, कन्फिडेन्स बसेको हुन्छ नि त, म यस्तो भनेको छ भनेर। सबैले मलाई माया गरिदिनु भएको छ, मेरो फ्यामिली, मेरो परिवार, इष्टमित्र है, माया गर्नुभएको छ। दुश्मन नहुने को छ यो संसारमा होइन? कसैले धेरै माया गर्छ, कसैले दुश्मन हुन्छ होइन, यो फलानु यस्तो त्यो भन्ला। तर मेरो बारेमा होइन, म आफै सुख छु, किनभने अरूले सुख भन्ने होइन नि त, अरूले जे पनि भन्छ होइन, म आफू आफू सुख हुनु पऱ्यो क्या। कसैलाई राम्रो नराम्रो गर्नु भएन, राम्रो गर्नु पऱ्यो। कसैलाई नराम्रो गरेको छु होला, त्यसमा सरी है, मैले हजुरहरूको मन दुखाएको छु होला, म आफन्त इष्टमित्र गाउँघर होइन, मेरो साथीभाइहरूसित मैले मन दुखाएको छु होला, त्यसमा मलाई क्षमा गर्नु, मलाई माफ गर्नु तर है, मैले माफी मागेको छु नि त तपाईँहरूसित। मैले नराम्रो काम गरेको भने सबैको काम राम्रो गरेको छु भनेको छैन है, मैले तपाईँहरूसित नराम्रो काम पनि गरेको छु होला, कोहीसँग नराम्रो वचन पनि बोलेको छु होला, त्यसमा मलाई माफी गरिदिनु होला। दिनको जिन्दगानी हो होइन, तर कसैलाई नराम्रो नभनौँ, सकिन्छ हेल्प गरौँ, सकिन्छ नगरौँ। एउटा रिसो एउटा कुरा हुन्छ नि, एउटा रिसो, ल भाइ यस्तो गर राम्रो हुन्छ भन्नु हो क्या, मुख एउटा मुख हो होइन, एउटा भन्ने पनि भइहाल्छ। र सबैजनालाई मेरो इष्टमित्र आफन्त, मेरो आफन्तहरू इष्टमित्रहरू, मेरो साथीभाइहरूलाई धेरै धेरै सम्झना माया है। म भोलि रहौँला नरहौँला त्यो आफ्नो ठाउँमा छ हेर्नु, म भोलि मरेर जाउँला, बाँचेर जाउँ बसौँला, त्यो आफ्नो ठाउँमा छ। यो फलानु यस्तो भएछ भने एउटा मनमा है, एउटा मनमा राखेर चाहिँ जान चाहन्छु म। त्यो भएर मैले यो भिडियो पनि बनाइरहेको छु होइन, मैले सबैको भिडियो बनाइरहेको हुन्छ, भिडियोहरू बनाएर युट्युबमा, टिकटकमा, फेसबुकमा हालिरहेको हुन्छु। फेरि भोलि म नरहे पनि फलानु चलाउको ल्यान माइला यस्तो थियो, त्यसको भिडियो हेरिरहन्छ नि त, मेरो भिडियो म मरेर पनि मेरो भिडियो त बाँचिरहन्छ नि त। यो भिडियो बनाएर राखेको छु। अब म मरेर गए पनि यो भिडियोहरू सबै सामु आइरहन्छ नि त, फलाना यस्तो थियो। यो पहिला उयो जमानाको क्यामेरा थिएन, मोबाइल थिएन, फोटो खिच्न पाउँथेन, भिडियो बनाउनु पाउँथेन होइन। त्यो बेला गाह्रो थियो नि त, अहिले त हेर्नु त इन्टरनेट छ, मान्छेको सबैको हात हातमा मोबाइल छ, इन्टरनेट छ, हेर्छ नि त भोलि होइन। यो फलानाको छोरा यस्तो थियो, ल्यासानाको छोरा यस्तो थियो होइन, ल्यासानाको छोरा ल्यान माइला यस्तो थियो, चलाउको भन्ने हुन्छ नि त एउटा। अनि त्यही भएर मैले यो भिडियोहरू बनाइरहेको हुन्छु होइन। भोलि म रहौँला या नरहौँला कुनै ग्यारेन्टी छैन क्या, कसैको जिन्दगीको अहिले ग्यारेन्टी कसैको पनि छैन, हो कि होइन? थाहा छ, कसैको ग्यारेन्टी छैन। कोही कोही भएर मरेको छन्, कोही अकालमा मरेको छन्, कोही अब लाउलो खाउ खाउ वर्ष भएको सानो सानो बच्चाहरू पनि मरिरहेको छ। मरेर फेरि सबैजना जानुपर्छ है। त्यो भएर कसैलाई नराम्रो नभनौँ भन्ने कुरा मात्रै हो मैले है। त्यो भएर तपाईँहरूको साथ सपोर्ट माया मैले यति धेरै पाउँछु भनेर थाहा थिएन क्या है। मलाई जब यो रोग लाग्यो अनि मलाई थाहा भयो क्या, मलाई यति धेरै साथ सपोर्ट गर्नु हुँदो रहेछ भनेर म एकदम खुसी छु क्या। म भोलि मरेर गयो भने मलाई कुनै उ छैन क्या, किनभने मैले तपाईँहरूको अपार माया है, अपार माया है एकदम पाएको छु क्या, एकदम पाएको छु, म खुसी छु। आफन्तको माया, अब हुन्छ नि, अब कोही आफन्तले गरे, कोहीले गरे छैन, त्यो म सबैलाई म भन्दिनँ, सबैले गर्नुभएको छ है। नगर्नु भएकोले पनि गर्नुभएको छ, गर्नुभएकोले झन् त्यसै गर्नुभएको छ होइन। सबैजनालाई धेरै धेरै सम्झना माया है। मेरो सबैजना लभ you सबैजनालाई। मैले यति धेरै माया पाउँछु भनेको मैले पहिला बिरामी नहुँदा मलाई यति धेरै माया पाउँछु जस्तै लाग्दैन। तपाईँले यति धेरै मलाई माया गरिदिनु भएको छ, म त्यसै खुसी छु है। अब सामाजिक सञ्जाल टिकटक है, युट्युब होइन, युट्युब अरू अरू छ, सामाजिक सञ्जालहरू धेरै छन्, फेसबुक, सबैजनाले मलाई यति धेरै माया साथ सपोर्ट गरेर मलाई यतिसम्म गरिदिनु भएको छ। म यति खुसी छु। मेरो गाउँघर है, मेरो गाउँ तनहुँ सिमपानी हो मेरो घर होइन। उहाँ तनहुँ सिमपानीदेखि म सबैजना दाजुभाइहरूले सानो सानो बच्चाहरूले है चन्दा उठाइ उठाइ 5 रुपियाँ 10 रुपियाँ पैसा उठाइ उठाइ मलाई है पठाएर मलाई रोगसँग लड्ने औषधि खाने पैसा है, हस्पिटलमा तिर्ने पैसा पठाउनु भएको छ। मैले सम्झिरहेको छु, सबैजना सम्झेको गाउँकोलाई, मेरो गाउँघरको दाजुभाइ इष्टमित्र है, मलाई जति पनि सहयोग गर्नुभएको छ सबैजना धेरै धेरै सम्झना है। म कहिल्यै भुल्ने छैन हजुरहरूको यो माया, म कहिल्यै भुल्ने छैन। म जहिले पनि है, जहिले पनि म हात जोडेर भन्छु, विदेशमा हुने दाजुभाइ, स्वदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैले मलाई धेरै माया गर्नुभएको छ है। टिकटकमा, फेसबुकमा है, युट्युबमा, अनि मेरो गाउँघर, मेरो इष्टमित्र, आफन्त, साथीभाइ सबैले मलाई यति धेरै माया गरेर म अहिलेसम्म नयाँ जीवन भने नि हुन्छ है। किनभने मसित तपाईँहरूले सहयोग नगरिदिएको भए है, तपाईँहरूले माया नगरिदिएको भए म अहिलेसम्म औषधि उपचार गर्थिनँ। मसित कहाँ हुन्छ, मसित यति धेरै पैसा कहाँ हुन्छ? तपाईँहरूलाई भन्दाखेरि अचम्म लाग्छ होला, फेरि यसले सामाजिक सञ्जालमा आएर यसो खर्च भयो होला, किन भन्नु तपाईँले? तपाईँहरूले मलाई माया गर्नु भएको छ म भन्छु नि, किन भन्नु तर मेरो अहिलेसम्म मेरो खर्च होइन, मेरो अपरेसन गरेर है, मेरो अहिलेसम्म अपरेसन गरेर औषधि खाएर मेरो अहिलेसम्म 50-60 लाख है पैसा सकिसक्यो होइन। 50-60 लाख पैसा सक्यो मेरो है। मसित 50-60 लाख पैसा भएको मान्छे म होइन नि त, म चाहिँ एउटा सानो परिवारको मान्छे हो, सानो परिवार होइन ठुलो परिवारको मान्छे हो। तर पैसाको कारोबारमा, धन सम्पत्तिको कारोबारमा चाहिँ म सानो मान्छे हो क्या। तर मेरो परिवार ठुलो छ, मेरो परिवार बाउको पनि 7 दाजुभाइ हो है, बाउको 7 दाजुभाइ, मेरो 4 दाजुभाइ, मेरो 4 दाजुभाइ दुईवटा बहिनी भएर 7जना, 4 5 6जना हामी पनि हो। तर परिवार ठुलो हो मेरो। तर धन सम्पत्तिको ठाउँमा हामी सानो एउटा मिडल क्लासको मान्छे हो हामी, म है मिडल क्लासको मान्छे हो, गाउँघरमा हुर्केको होइन। म धेरै पढेको पनि छैन, तपाईँलाई भन्ला यो धेरै पढेको छ होला, म धेरै पढेको छैन, म एसएलसी अन्डर एसएलसी हो होइन, म धेरै पढेको पनि छैन। अनि तपाईँ अनि म धेरै पढेको पनि छैन। मेरो ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्डहरू पनि मेरो त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन क्या मेरो ब्याकग्राउन्ड फ्यामिली। अब मागेर हिँड्ने मान्छे पनि होइन, ऐसआराम गरेर बस्ने मान्छे पनि होइन होइन। आजलाई एक छाक मिठो नमिठो खाने परिवारको मान्छे हो म होइन। अब पछि भगवान्ले के गर्छ होइन, पछि भगवान्को कपालमा होइन के लेखेको छ, वा करोडपति लेख्न लेखेको छ, वा रोडपति लेख्न लेखेको छ, त्यो आफ्नो ठाउँमा छ होइन। पछिको भाग कसले लेखेको हुन्छ हो क्या होइन। हामीले हेर्ने भनेको अगाडिको भाग हो क्या, अगाडिको भाग। यो मेरो लास्ट छ नि, यो हेर्ने हो क्या, अगाडिको भाग हेर्ने हो। पछाडि के हुन्छ, भोलि गएर के हुन्छ, भोलि गएर म मागेर हिँड्न सक्छु, भोलि गएर म राजाको जस्तो जिन्दगी जिउन पनि सक्छु। त्यो कसले लेखेको छ? हामी भगवान्ले भाग्य फर्काइदिँदा के लेखेको हुन्छ त्यही होइन हामीसित भोग्नु पर्ने। मैले पनि सोचेको छुइनँ मलाई यो क्यान्सर लागेर यो आँखा फाल्नुपर्छ, त बोल्न सक्दैन, खान सक्दैन भनेर मलाई सानैमा थाहा भएको भए मलाई आमाहरूले जन्माउनै जन्माउनु हुन्थेन होला क्या। मेरो छोरा ठुलो भएपछि यस्तो हुन्छ भनेर थाहा पाएको भए मेरो आमाले जन्माउनु हुन्थेन होला क्या। त कसलाई के थाहा है, भोलिको मेरो व्यथा कसलाई के थाहा, भोलिको दिन कसलाई के थाहा, भोलि जे पनि हुनसक्छ। यो संसार हो, पृथ्वी हो, गोलो छ घुम्छ, र कसलाई के पर्छ, कुन बेला के पर्छ भनेर कसैलाई पनि थाहा हुँदैन। त्यही भएर घमण्ड कोहीको नगरौँ होइन। अब आफूले दुःख पायो भन्दैमा कहिले नआत्तिनु होला र सुख पायो भन्दैमा ए म सुख पाएको छु कहिले भनेर टाउकोमा उफ्रिने ठुलो मान्छे हुने मान्छे कसैले नगर्नु होला। यस्तै हो, दुःख सुख भनेको यस्तै हो। हामी नेपालीहरूको मन होइन, हामी नेपाली हो नि त, नेपाली हुँदा धेरै गर्व लाग्छ क्या मलाई। नेपालीहरूको मन एकदम ऊ छ, कमाल हुन्छ क्या। म कसरी थाहा पाएँ भने म बिरामी भएर थाहा पाएको। मलाई पहिला थाहा थिएन नेपाली यस्तो छ उस्तो छ भनेर मलाई थाहा थिएन। तर म जब बिरामी भएँ नि, बिरामी भएँ, क्यान्सर लाग्यो मलाई, अनि साह्रो मलाई थाहा भएको नेपालीहरूको मन धेरै कमाल हुन्छ। किनभने अर्काको दुःख देख्न नसक्ने क्या। मैले पनि अरूको दुःख देख्न सक्दिनँ। अरूलाई कसैलाई दुःख परेको छ भने केही सहयोग गरौँ, नभए पनि क्या गरौँ जस्तो मनमा ऊ हुने क्या। अब आफूले छैन, हामी मसित सम्पत्ति छैन, तर पनि अरू कोही दुःख पाएको छ भने यसलाई केही गरौँ न है, आजको साग मिठो नखाउँ न, एक साग मासु भात नखाएर 1500 रुपियाँ लिउँ न भन्ने खालको मन छ कि मेरो पनि त्यस्तो छ र सबैजनाको त्यही छ। त्यो भएर नेपाली हो, नेपालीको मन कमाल हुन्छ है, नेपालीको मन कमाल हुँदो रहेछ। मैले जब बिरामी भएर क्यान्सर भयो नि मलाई, अनि साह्रै थाहा पाएको हो मैले नेपालीले बिचरा नखाई नखाई एक साग मिठो नखाई नखाई मलाई सहयोग गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको छ। सबैजना मन उसोहरू सहयोगी मन, इष्टमित्र, आफ्नो दाजुभाइ, दिदीबहिनी, गाउँघरको है, मेरो साथीभाइ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मेरो यो भिडियो हेरिदिनु भयो है, मेरो यो भिडियो हेरेर साथ सपोर्ट लाइक कमेन्ट पनि गरिदिनु होला होइन। के छ र मैले लानु के छ र होइन, यो भिडियो हेरेर होइन टक्क कसैलाई सेयर गरिदिँदा पनि हुन्छ होइन। तपाईँहरूले दिनै पर्छ, उनीहरूले पर्छ भन्ने छैन। एउटा यो भिडियो हेर्नु भयो नि त, ज्यानमाइलाले तल यो एउटा विशाल भनेको थियो, यस्तो भन्नुभएको थियो भन्ने एउटा हुन्छ नि त। भोलि म नरहेपछि होइन, तपाईँहरूले यसो भिडियो हेर्नुहुन्छ, भोलिपर्सि यो मान्छे त छैन अरे नि त संसारमा भने त तपाईँले यो भिडियो हेर्नुहुन्छ नि त, ओहो यो मान्छेले नमर्दाखेरि यस्तो राम्रो कुरा गरेको थियो भन्ने त हुन्छ नि। मैले राम्रो गरेँ या नराम्रो गरेँ त्यो आफ्नो ठाउँमा छ होइन। जहाँसम्म लाग्छ मैले कसैलाई अहिलेसम्म नराम्रो कसैले मैले भनेको छैन जस्तो लाग्छ होइन। अब कसैलाई भनेको छु होला, त्यसमा सरी भन्न चाहन्छु। हस् ल, यति नै भन्न चाहन्छु। सबैजनालाई मेरो भिडियो लाइक कमेन्ट गर्नु होला। सबैजनाले मेरो भिडियो हेरिदिनु भयो, त्यही मेरो लागि ठुलो कुरा हो है। सबैजना लभ you guys है। ओके मेरो भाइ, सबैजना दाजुभाइ दिदीबहिनी, आमा बुवालाई, काका काकी सबैजनालाई यो क्वेसन भन्न चाहन्छु है। हजुरको यो साथ सपोर्ट मायाले म अहिलेसम्म बाँचिरहेको छु। टक्कै उहाँले आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। हाम्रो स्वास्थ्य छ, जिन्दगी छ। हाम्रो यो शरीर छैन, जिन्दगी छैन। मैले आउँदाखेरि रुच्दै आएको हो, मर्दाखेरि जाने बेला रुच्दै जाने हो, त्यो सम्झिनु होला। कहिले पनि कसैलाई पनि नराम्रो शब्द कसैलाई नगर्नु होला। हस् ल, बाई बाई सबैजनालाई, see you.